विराटनगरमा जन्मिएको मान्छे। म प्लस टूसम्म विराटनगरमै पढेँ, म्यारिल्यान्ड कलेजमा पढेँ। मैले यो विराटनगरको भूगोल र माटोलाई चाहिँ नजिकबाट बुझ्ने अवसर पनि पाएको छु। विराटनगरको समस्याहरूले गर्दाखेरि चाहिँ म आफै गलेको एउटा जनता पनि हो, म नेता मात्रै पनि। जस्तो हाम्रो ढलको समस्या, फोहोर व्यवस्थापनको समस्या, डुबानको समस्या, सुकुम्बासी बस्तीको समस्या, काम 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 छ। हामीले चाहिँ 12 लाख रोजगार।
दर्शकवृन्द, यतिखेर चाहिँ नेपालैभरि चुनावी माहौल तातेको छ। माहौल तात्दै गर्दाखेरि यतिखेर चाहिँ मोरङ क्षेत्र नम्बर 6 मा छौँ। मोरङ क्षेत्र नम्बर 6 मा भइराख्दाखेरि यतिखेर चाहिँ हामीसँग मोरङ क्षेत्र नम्बर 6 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रुबिना आचार्यज्यू हुनुहुन्छ। हजुरलाई एएमजी टाइम्समा स्वागत छ।
धन्यवाद, धन्यवाद।
चुनाव आउन अब जम्मा 5 दिन मात्रै बाँकी छ। यो 5 दिनमा हजुरहरूको प्रचार प्रसार कस्तो तरिकाले गरिराख्नु भएको छ? कुन कुन वडा जानुभयो, कुन कुन वडा जान बाँकी छ?
हामी प्रचार प्रसार चाहिँ एकदमै सभ्य र भव्य तरिकाले गरिरहेका छौँ र विभिन्न मेथड्सहरू युज गरिरहेका छौँ। हामीले घर दैलो पनि गइरहेका छौँ, र्यालीहरू पनि गइरहेका छौँ, डिजिटल मार्केटिङलाई पनि हामीले छोडेका छैनौँ, किनभने डिजिटल मार्केटिङले पनि एउटा तह र एउटा तब्काको चाहिँ हाम्रो समाजको होइन जनसङ्ख्याहरूलाई चाहिँ सम्बोधन गर्ने हुँदा डिजिटल मार्केटिङलाई पनि हामीले एकदमै रफ्तारको साथ लिएर गइरहेका छौँ। र प्रचार प्रसार चाहिँ हाम्रो अहिले एकदमै बृहत, शान्तिपूर्वक र आचार संहितालाई चाहिँ पालना गर्दै चाहिँ हामी अनुशासित रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
तपाईँको उम्मेदवारी किन र केका लागि?
मेरो उम्मेदवारी भनेको एउटा युवा प्रतिनिधित्वको लागि पनि हो, महिलाको प्रतिनिधित्वको लागि पनि हो र एउटा परिवर्तन चाहने परिवर्तन प्रेमीहरूको पक्षको लागि पनि हो र उहाँहरूको जनभावनालाई समेट्नको लागि पनि हो। हामी रूपान्तरण खोजिरहेका छौँ, हामी परिवर्तन खोजिरहेका छौँ र परिवर्तनको एउटा संवाहक बनेर चाहिँ हामी जस्तो युवाहरू चाहिँ अहिले आएका छौँ। रासपाले पनि हामी जस्तो युवाहरूलाई विश्वास पनि गरेको छ। मैले पटक्कै पछि भन्ने पनि गरिरहेको छु, 60 वर्षभन्दा माथिको उम्मेदवार हाम्रो जम्मा 2 जना हुनुहुन्छ भने अरू सबै हामी युवा उम्मेदवारहरू नै छौँ, जसमध्ये पनि 25देखि 40 वर्षको युवाको जनसङ्ख्या चाहिँ धेरै छ होइन। त्यो भनिसकेपछि एउटा पुस्तान्तरणको यस लडाइँमा चाहिँ रासपाले चाहिँ हामी जस्तो युवाहरूमाथि विश्वास गरेको छ र हामी घर दैलो अभियान मार्फत जसरी हिँडिरहेका छौँ, जनताले पनि हामीमाथि चाहिँ विश्वास गर्नुभएको छ। युवा अगाडि बढे चाहिँ अब देश अघि बढ्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा उत्साह पनि दिइराख्नु भयो।
तपाईँ यो भनिराख्दाखेरि मोरङ क्षेत्र नम्बर 6 का बासिन्दाले तपाईँलाई नै भोट चाहिँ किन दिने त?
म मोरङ क्षेत्रमै जन्मिएको मान्छे, विराटनगरमा जन्मिएको मान्छे। म प्लस टूसम्म विराटनगरमै पढेँ, म्यारिल्यान्ड कलेजमा पढेँ। मैले यो विराटनगरको भूगोल र माटोलाई चाहिँ नजिकबाट बुझ्ने अवसर पनि पाएको छु। मैले विराटनगरको चाहिँ जनसङ्ख्यालाई, विराटनगरको समुदायलाई, विराटनगरको चाहिँ समस्याहरूलाई चाहिँ नजिकबाट बुझेको र नजिकबाट भोगेको। म आफै एउटा विराटनगरको समस्याहरूलाई चाहिँ समस्याहरूले गर्दाखेरि चाहिँ म आफै गलेको एउटा जनता पनि हो, म नेता मात्रै पनि होइन। त्यो समस्याहरूले गर्दाखेरि चाहिँ मलाई एउटा पीडा पनि भएको, दुःख पनि भएको र त्यो समस्याहरूलाई चाहिँ मैले सम्बोधन गर्न सक्छु, मेरो आँखाबाट चाहिँ मैले त्यो समस्याहरूलाई चाहिँ निकास दिन सक्छु भनेर पनि म अहिले आएकी पनि छु एज अ उम्मेदवार पनि। र मोरङ क्षेत्रमा भएका समस्याहरूलाई मैले नजिकबाट जुन एउटा बुझेँ, जस्तो हाम्रो ढलको समस्या, फोहोर व्यवस्थापनको समस्या, डुबानको समस्या, सुकुम्बासी बस्तीको समस्या, यी समस्याहरू चाहिँ आजसम्म किन समाधान भएनन् त होइन? 30 वर्ष अगाडिको घोषणापत्रमा पनि तिनै समस्याहरू थिए। म आज एज अ उम्मेदवार अहिले आउँदाखेरि पनि मैले तिनै समस्यालाई सम्बोधन गर्नु परेको छ। भनेपछि यो प्रश्नको जवाफ पाउनको लागि पनि म अहिले चाहिँ उम्मेदवारको रूपमा चाहिँ उपस्थित पनि भएको छु।
तपाईँले यति धेरै समस्या भन्दै गर्दाखेरि अहिलेको मुख्य नेपालको समस्या सारा नेपालीलाई थाहा छ कि विदेश पलायन, युवाहरू विदेश पलायन। तपाईँले मोरङ क्षेत्र नम्बर 6 मा पनि उत्तिकै छ यो समस्या। तपाईँको योजनाबाट ठोस योजना चाहिँ के छ त यो मोरङ क्षेत्र नम्बर 6 का युवाहरूलाई रोक्नको लागि के छ योजना? विदेश नजान भन्नको लागि के छ?
रासपाको मुख्य एजेन्डा मध्ये एउटा एजेन्डा भनेको काम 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 छ। हामीले चाहिँ 12 लाख रोजगार चाहिँ 5 वर्षभित्रमा चाहिँ ल्याउँछौँ भनेर चाहिँ प्रतिबद्ध नै भएका छौँ। र हाम्रो वरिष्ठ नेता बालेनजीले पनि भन्नुभएको छ, हामी चाहिँ अहिले आश्वासन र भ्रम चाहिँ छर्दै हिँडेका छैनौँ, हामी काम माग्दै हिँडेको छ, हामीलाई काम दिनुहोस् भनेर भनेका छौँ। र युवा रोजगारलाई चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ हामीले हरेक तह र तब्काबाट चाहिँ भूमिका खेल्नेछौँ। र रासपाको हामी जस्तो युवा उम्मेदवार उठाउनु भनेकै एउटा युवाको समस्यालाई चाहिँ हल गर्नको लागि, युवाको आवाजलाई चाहिँ समेटिदिनको लागि, युवाको आवाजलाई चाहिँ सम्बोधन गर्नको लागि नै हामी जस्तो युवाहरू चाहिँ अहिले अगाडि आएका छौँ। र यो बेरोजगारीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, युवा केन्द्रित समस्याहरूलाई चाहिँ हामी युवाको आँखाले जति बुझ्छ त्यो चाहिँ सायद अरू जेनेरेसनको आँखाले चाहिँ नबुझ्न सक्ला होइन। युवाको लेन्सबाट, युथको लेन्सबाट चाहिँ हामीले यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि 12 लाख रोजगार चाहिँ हामीले विभिन्न आयाममा, आइटीमा होइन, उद्यममा, कृषिमा, हाम्रो एग्री अरू अरू सेक्टर्सहरूमा पनि अनि पर्यटनको सेक्टरहरूमा पनि हामीले चाहिँ वृद्धि गर्छौँ भनेर चाहिँ हामी एकदमै विश्वस्त भएर चाहिँ अगाडि बढिरहेका छौँ।
तपाईँलाई अर्को प्रश्न पनि के रह्यो भन्दाखेरि जुन अहिले उम्मेदवारहरू जित्दै जो गइराख्नु भएको छ नि, जितेर गइसकिसकेपछि अहिले त अब भोट माग्ने बेलामा चाहिँ म्याउ म्याउ भन्छ नि, एउटा हुन्छ आश्वासन देखाएर माग्ने गर्नुहुन्छ, तर जितेर गइसकेपछि क्षेत्रै नआउने, उतै बस्दिने, अनि संसदमा केही कुरै नराखिदिने जस्तो समस्याहरू छ क्या। तपाईँ चाहिँ यसप्रति भनाइ के छ?
भाइले एकदमै राम्रो प्रश्न पनि गरिदिनु भयो। यो भाइको प्रश्न भनेको चाहिँ मेरो पनि प्रश्न थिए, अहिले जनताको पनि प्रश्न यिनै छन्। हामी घर दैलोमा टेकिराख्दाखेरि हामीले उहाँहरूलाई भन्दै पनि हिँडेका छौँ, हामी आश्वासन र भ्रम छर्न आएका होइनौँ। हामी पुलै नहुने ठाउँमा झुलुङ्गे पुल बनाइदिन्छौँ भन्दै हिँडेका छैनौँ। तपाईँहरूले हामीले बाटोको समस्याहरू जुन देखाइराख्नु भएको छ, ढलको समस्याहरू जुन देखाइदिनु भएको छ, त्यो नीतिगत तहबाट चाहिँ हामीले सम्पन्न गर्छौँ है। तपाईँकोमा बाटो बनाइदिन्छु, तपाईँ मलाई भोट हाल्नुहोस् भन्दै चाहिँ हामी हिँडेका छैनौँ। त्यो हामी भन्नको लागि आएका पनि होइनौँ, किन हामीले सुसंस्कृत राजनीतिक अभ्यास चाहिँ हामीले अब तय गर्छौँ भनेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी विकल्पको रूपमा आइसकेपछि हामी पहिला राजनीतिक दलले गर्नुभएको गल्तीहरूलाई चाहिँ हामी दोहोऱ्याउँदैनौँ। हामी नीति थिति बसाल्नको लागि आएको पार्टी हो। सिस्टमले चाहिँ तपाईँहरूको बाटो पनि बनाइदिन्छ, सिस्टमले तपाईँहरूको ढल र फोहोर व्यवस्थापनको समस्याहरूलाई पनि सम्बोधन गरिदिन्छ भनेरै भन्दै हिँडेका।
तपाईँ यति व्यस्तता हुनुहुन्छ, म धेरै प्रश्न गर्न चाहिनँ। अन्त्यमा मोरङ क्षेत्र नम्बर 6 का बासिन्दाहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
मोरङ क्षेत्र नम्बर 6 को बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने हामीसँग विकल्प थिएन होला होइन, 30 वर्षसम्म हामीले विकल्प नभेटेको पो हो कि अब विकल्पको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेको छ। हामी जस्तो युवाहरू चाहिँ हामी आइसकेका छौँ, जसले भूगोललाई बुझेको छ, माटोलाई बुझेको छ, साहस लिएर आएको छ, इमान्दारिता छ उहाँहरूप्रति, उहाँहरूसँग इमान्दारिता छ, नैतिकता छ र केही गर्छु भन्ने एउटा हुटहुटी छ। त्यो ऊर्जालाई चाहिँ तपाईँहरूले चाहिँ सम्बोधन गरिदिनु होला, त्यो ऊर्जालाई चाहिँ तपाईँहरूले मोबिलाइज गरिदिनु होला, हामीलाई खबरदार पनि गरिदिनु होला, हामीलाई वफादार पनि गरिदिनु होला र हामीलाई एकपटक चाहिँ अवसर दिनु होला। 5 वर्षपछि फेरि तपाईँहरूले निर्णय गर्न पाउनुहुन्छ, तपाईँहरूले नै मूल्याङ्कन पनि गर्न पाउनुहुन्छ। यसपटक चाहिँ हामीलाई विश्वास गरेर युवाहरूलाई चाहिँ अगाडि बढाइदिनु होला। युवाहरू चाहिँ अहिले आफ्नै देशमा हामी पीडित भइरहेको अवस्था छ। तपाईँहरूको साथ, सहयोग, आशीर्वाद, सल्लाह सुझावले गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ अहिले मार्गदर्शन पनि पाउनेछन् र मार्ग प्रशस्त गर्नको लागि पनि एउटा अवसर पनि पाउनेछन्।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।